आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन चिताएका काम सम्पादन हुने उत्तम समय रहेको छ। हाकिम वा जानकार व्यक्तिहरूको सहयोग र सहानुभूति प्राप्ति होला। सेवाग्राहीलाई प्रभावित पारेर सम्मान प्राप्त गर्न सकिने दिन रहेको छ भने पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने आजको दिन बताएमा सही निकास पाउन सकिएला। जुनसुकै कुरामा ढुक्क हुने परिस्थिति नभए पनि हरेक काम र विषयवस्तुमा परीक्षण र निगरानी गरेर अघि बढ्दाखेरि उपलब्धिमूलकै दिन रहन सक्ला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आम्दानीमा उतार चढाव आउने दिन रहेको छ। सामान्य मानेको लापरवाहीले समेत दण्ड जरिमानामा पर्न सकिने भएकाले होसियारी अपनाउनुहोला। जति सक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गर्नुपर्ने दिन रहेको छ। हिसाब किताब बिग्रिनाले तनाव बढ्न सक्छ। अझ आफन्त नै भए पनि साक्षी जमानी बस्नु वा लेनदेनको काम गर्नु आजको दिन त्यति उचित नरहला। पठन पाठनमा ध्यान केन्द्रित हुँदैन। चिन्तामा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले मेडिटेसन, योग र ध्यानतर्फ आकर्षण हुने दिन रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ योजना कार्यान्वयन गर्ने दिन रहेको छ भने दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्दा उत्तम होला। आजको दिन साझेदार र मतियारका बीचमा छलफल गर्ने र प्रशासनिक तौर तरिका बुझ्ने समय रहेको छ। कुनै पुरानो समस्यामा गोत लिनुपर्ने तथा असमझदारी बढ्नाले कार्यक्षेत्रमा प्रभावित बन्न सक्ला, तर पनि सहकर्मी र सिनियरहरूको सहयोग पाउने दिन रहेको छ। आन्तरिक सम्बन्ध सुदृढ हुने र एक आपसमा राम्रो साझेदारी कायम हुने दिन रहेको छ। कुरा काट्ने, खिसिटुरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्किएर जानेछन्। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन पेसागत र व्यावसायिक जीवन सन्तोषजनक रहने दिन रहेको छ। सानोतिनो यात्राको योग समेत बन्न सक्ला भने आज नयाँ सृजना र परिवर्तनका लागि मस्तिष्क सक्रिय रहन सक्छ। सामाजिक र राजनैतिक हैसियत निर्माणका दिशामा केही लगानी गर्नुपर्ला। प्रशासनिक र सरकार सम्बद्ध कुनै काम सुल्झाउन उपयोगी दिन रहेको छ भने काम धन्दामा मजाले खटिनु पर्दा जीवनसाथीले आफ्नो विश्वासमा नबुझिदिँदा दिक्क लाग्न सक्छ, तर वृद्ध वृद्धाको सद्भाव र सहानुभूति बटुल्न सकिने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष गरी जो निरन्तर मेहनत गर्दछ र केही समय नयाँ सिक्न मनसाय राख्दछ तिनीहरूको प्रयास सफल हुने र प्रशंसा योग्य हुने दिन रहेको छ। भाग्यले साथ दिने समय रहनुका साथै आफ्नो प्रभावलाई अझ बलियो बनाउन आफ्ना प्रियजन र सहकर्मीहरूलाई प्रोत्साहन गर्नुपर्ने दिन रहेको छ। विश्वासले संसार अडिने भएका कारणले गर्दा हुँदी आजको दिन विश्वासका साथ गरिएको कार्यले चाहिँ सफलता दिलाउला। मान्यजन र उच्च पदस्थ अधिकारीहरूले हृदयदेखि नै प्रशंसा गर्नुका साथै अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति पनि हुन सक्ने दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भूमिनन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन बढ्दो ऋणभार र खर्च वृद्धिले तनावको स्थिति बढ्न सक्छ। आज सकेसम्म आफैलाई रिफ्रेस गर्ने र बाधाहरूबाट बाहिर निस्कने प्रयास गर्दा राम्रो होला। अल्छी नगरिकन आजको दिन कार्य गर्न सकेमा मात्र उपलब्धि जोगाउन सकेला। विपरीत परिस्थितिलाई जितेर अघि बढ्न सक्ने प्रयास गर्नुहोला। यन्त्र तथा उपकरणको प्रयोगमा सावधानी अपनाउनुहोला। विवाद वा लफडामा पनि पर्न सकिने भएकाले समस्या परेमा सिनियर कर्मचारीको सहयोग लिन सकिने दिन रहेको छ। मनमा कुनै नवीन कार्य गर्ने भावना भने जागृत भएर आउन सक्ने दिन रहेको छ। तर आज त्यस्तो दिन हो जसमा मनको कुरा मनैमा राख्नुपर्ने स्थिति रहन सक्ला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम अयम ऐश्वर्याय नमः बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा, तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन मौज मस्ती र आनन्दका लागि समय निकाल्नुपर्ने दिन रहेको छ। तरल पदार्थको कारोबार, पेट्रोलियम, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीहरूले लाभ पाउने सङ्केत देखिन्छ। रूप सौन्दर्य र गहर गहनायुक्त कार्यमा आकर्षण बढ्न सक्छ भने सृजनात्मक काम, गीत, सङ्गीत, नृत्य, अभिनय वा कला र साहित्यका विषयमा समेत रुचि जागृत होला। रमणीयता र भावुकतामा मन भुलिन सक्ने हुँदा महत्त्वपूर्ण पाठमा कमजोरी, कार्यमा कमजोरी र कसर देखिन सक्छ। लक्ष्य प्राप्तिमा केही कडा मेहनत गर्दा मात्र प्राप्ति हुन सक्ला। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम राधा कृष्णाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो, वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन कमजोरीलाई मध्यम बनाएर शत्रु हाबी हुने समय भएकाले सजग रहनुहोला। विश्वासिलो साथी वा सहयोगी कर्मचारीले नै समस्या उल्झाउन सक्छ। सचेत रहनुपर्ने देखिन्छ भने एकान्तमा बस्न पाउने तथा सुख दुःख सेयर गरी आत्मीय आनन्दमा रमाउने दिन रहेको छ। तर कुनै कुनै कुरामा तपाईँको हट र जिद्दीले नरमाइलो परिस्थिति बन्न सक्छ। परिवारबाट शुभ समाचार प्राप्त हुने दिन रहेको छ भने प्रतिस्पर्धा, खेल र तर्कमा सहभागी हुने दिन रहनुका साथै झैझगडा, विवाद र प्रतियोगितामा पनि जित हुने दिन रहन्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम देवी धौरालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस, धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन साथी सङ्गति र प्रियजनहरू जीवनका महत्त्वपूर्ण पक्ष हुन्। त्यसैले व्यक्तिगत जिम्मेवारी र हार्दिकताका बीचमा सन्तुलन राख्ने प्रयास गर्नुपर्ने दिन रहेको छ। आमा र नातागोताको सम्झना भइरहन सक्छ भने घरायसी समस्याले पनि बारम्बार मन बिथोलिन सक्ने भएकाले सजग र संयमता अपनाउनुहोला। पूर्व अनुभव र सिपहरूप्रति आशावादी बन्ने दिन रहेको छ। कर्मप्रति समर्पित हुनुपर्ने र आइपर्ने विघ्न बाधा र अवरोधमाथि समेत नजर राख्नुपर्ने दिन रहेको छ। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनु राशि हुने जातकहरूका लागि।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर परिवारमा राम्रो समय परिस्थिति बनेको दिन रहेको छ। विभिन्न कुराले लाभ पाउने समय रहनुका साथै कुरा काट्ने र खिसीटिउरी गर्नेहरूको क्रियाकलाप देखेर मन भने केही खिन्न हुन सक्छ। कुनै समस्या छ भने अभिभावकसँग प्रश्न राखेमा प्राय हल हुन सक्ला। घर बाहिर हुने व्यक्तिहरूका लागि मन मिल्ने साथीसँग आफ्ना समस्या सेयर गर्दाखेरि मन शान्त हुन सक्छ। जीवनको आजको दिन त्यस्तो चरण हो जसमा कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राखेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। दूर दराजको यात्रा र वैदेशिक प्रयोजनको कामका लागि प्रयास गर्दा आजको दिन अत्यन्त अनुकूल समय रहेको छ। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमः भद्रकाल्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर परिवारभित्र कसैको पेसागत र व्यावसायिक उन्नतिको समाचारले मन खुसी हुन सक्छ। त्यस्तै पारिवारिक जमघट र भोज भतेरमा सहभागी बन्ने दिन रहेको छ। कुनै कुरामा नजानेर अलमलमा पर्नुभएको छ भने साथीहरूसँग छलफल गरी जानकारी बटुल्ने दिन रहनुका साथै नयाँ कुरा सिक्ने अवसर प्राप्ति होला। सामाजिक क्षेत्रको काम वा सार्वजनिक हितको विषयमा सक्रिय हुने मानसिकता बन्न सक्छ। करियर परिवर्तन र उच्च शिक्षा पनि प्राथमिकताको विषय बन्ने दिन रहेको छ। तर जीवनका विभिन्न आयामहरूमा सन्तुलन राख्ने प्रयास गर्दा राम्रो होला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सोमजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन एक आपसमा भेटघाट हुने र रमाउने बेला रहेको छ। तर बोल्दा निकै विचार पुर्याउनु होला, नत्र ससाना कुरामा पनि नोकझोक बढ्न सक्छ। सामान्य भनाभनमा ठूलो झैझगडाको योग बन्ने भएकाले बोलीमा संयमता अपनाउनु होला। खास गरी घनिष्ठ साथीभाइ र नातागोतामा का मानिसहरूसित नम्र बोलीको प्रयोग गर्दा राम्रो होला। काममा फाइदा हुनुका साथै रकम व्यवस्थापनका लागि गरिएका प्रयासहरू भने आजको दिन सफल बन्नेछन्। तर नातागोता र कुल कुटुम्बका काममा खटिनु पर्दा कार्यक्षेत्रमा भने प्रभाव पर्न सक्छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सिद्धि लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मीन राशि हुने जातकहरूका लागि।